नमस्कार साथी, आजको यस नयाँ भिडियोमा आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर एनटिसीको रिचार्ज कार्डको पिन कोड बिग्रियो अथवा रिचार्ज गर्दाखेरि कुनै पनि अङ्कहरू नबुझिने भयो भने त्यसलाई रिकभर गरेर कसरी रिचार्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँले पनि एनटिसीको पिन कोड नम्बरहरू कोट्याउँदाखेरि अथवा स्क्र्याच गर्दाखेरि कुनै पनि अङ्कहरू नबुझिने भयो अथवा नदेखिने भयो भने यस्तो अवस्थामा तपाईँले सजिलैसँग एनटिसीको रिचार्ज कार्डको पिन कोडलाई रिकभर गरेर तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। अब त्यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्चमा जानुहोस् र NTC recharge card pin recover भनेर तपाईँले सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईँले देख्न सक्नुहुन्छ pin recover of NTC recharge card भनेर। जस्ट तपाईँले फर्स्ट अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँ आफ्नो कार्डको डिटेल राखेर भर्नुपर्ने हुन्छ। अब फर्स्टमा छ सर्भिस टाइप भनेको छ, तपाईँको सिम प्रिपेड हो कि पोस्टपेड हो तपाईँले यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी तल छ सर्भिस नम्बर भनेको छ। अब तपाईँले सर्भिस नम्बर अथवा तपाईँले कुन चाहिँ मोबाइलमा रिचार्ज गर्न चाहनुभएको छ उक्त मोबाइल नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरमा तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जस्ट अब तपाईँले मोबाइल नम्बर राखिसकेपछि तल तपाईँको सिरियल नम्बर भनेको छ। अब तपाईँले सिरियल नम्बर राख्दाखेरि तपाईँको कार्डमा भएको सिरियल नम्बर राख्नुपर्ने हुन्छ, जुन मैले यहाँ देखाइरहेको छु हो यो सिरियल नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी अब सिरियल नम्बर राखिसकेपछि तल पिनकोड भनेको छ। अब तपाईँले यहाँ आफ्नो रिचार्ज कार्डको पिनकोड राख्नुपर्ने हुन्छ। पिनकोड राख्दाखेरि तपाईँका जुन जुन अङ्क बुझिने छन् उक्त अङ्कहरू राख्नुहोस् र नबुझिने अङ्कहरूको ठाउँमा तपाईँले स्टार राख्दै जानुहोस्। जुन अङ्क तपाईँको रिचार्ज कार्डमा स्पष्ट छैन हो उक्त अङ्कको साटो तपाईँले स्टार राख्नुपर्ने हुन्छ। जुन यहाँ मैले अहिले देखाइरहेको छु हो यो रिचार्ज कार्डको जुन पिनकोड नम्बरहरू बुझिएका छैनन् ती नबुझिएको पिनकोडको नम्बरको साटो तपाईँले स्टार राख्दै जानुहोस्, जुन तपाईँलाई मैले यहाँ देखाइरहेको छु हो। यसरी तपाईँले आफ्नो पिनकोड नम्बर राखिसकेपछि अब तल क्याप्चा छ, तपाईँले क्याप्चा भर्नुपर्ने हुन्छ। क्याप्चा भर्दाखेरि तल जे छ तपाईँले माथि यहाँ क्याप्चामा त्यही राख्नुपर्ने हुन्छ र तपाईँले क्याप्चा राखिसकेपछि यसलाई तपाईँले यहाँ भेरिफाईमा क्लिक गरिदिनुहोस्। जस्ट अब मैले यहाँ क्याप्चा राखिसकेको छु, तपाईँले पनि क्याप्चा राखेर यसलाई भेरिफाईमा क्लिक गरिदिनुहोस्। अब भेरिफाईमा क्लिक गरेपछि तपाईँले pin recover of NTC recharge card भनेर तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँ आफूले भरेको डिटेल हेर्न सक्नुहुनेछ। अब तपाईँले भरेको डिटेल ठिक छ छैन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सर्भिस टाइप भनेर त्यसै गरी सर्भिस नम्बर भनेको छ, तपाईँको आफ्नो यहाँ मोबाइल नम्बर देख्न सक्नुहुनेछ। जुन मोबाइल नम्बरमा तपाईँ रिचार्ज गर्दै हुनुहुन्छ उक्त मोबाइल नम्बर तपाईँको यहाँ देख्न सक्नुहुनेछ। तपाईँको यही मोबाइल नम्बरमा रिचार्ज हुन्छ। त्यसै गरी कार्डको सिरियल नम्बर भनेको छ, तपाईँले आफ्नो कार्डको जुन कार्ड मैले यहाँ देखाइरहेको छु उक्त कार्डको यहाँ सिरियल नम्बर देखाएको छ भने कार्ड पिन कोड भनेको छ, तपाईँको यहाँ कार्डको पिन कोड देखाएको छ। पिन कोड नबुझिएको ठाउँमा तपाईँको यहाँ स्टार देखाएको छ हो। यो सम्पूर्ण विवरण ठिक छ भने तपाईँले यसलाई कन्फर्ममा यहाँ क्लिक गरिदिनुहोस्। अब कन्फर्ममा क्लिक गर्न साथै तपाईँको उक्त मोबाइल नम्बरमा रिचार्ज भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नु हो। यसरी तपाईँले सजिलैसँग बिग्रिएको अथवा ड्यामेज भएको एनटिसीको रिचार्ज कार्डको पिन कोडलाई रिकभर गरेर फेरि तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट रिचार्ज गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.